हेलो गाइस, तेल हाल्न आँटेको छौँ है हामी चाहिँ। ल यहाँ कसैले 500को हाल्नु पऱ्यो टक्कसँगले गाइसहरू है।
मामाहरू
हामी चाहिँ गाइसहरू के भन्छ, welcome to new vlog है गाइस। म पछि welcome भन्न आँटेको थिएँ गाइस, फेरि अहिले भन्नु पऱ्यो। हामी चाहिँ उता घुम्न जान आँटेको, अहिले बाटोमा कुरा हुँदा कुरा भन्छ यहाँ मान्छेहरूको छेउमा हल्का अप्ठ्यारो भयो मलाई है। यहाँ 500को हाल्नु अरू 5000 ए उयसमा रहेछ नि जर्किनमा। म त मामा होइन, बाइकमा 5000 भनेर म छक्क परेँ क्या, उयसमा जर्किनमा हालेको रहेछ क्या।
6000 भयो त।
6000 भयो। ए अहिले 6000 हेर्नु यत्रो महँगो गाइसहरू। अब हामी चाहिँ उता जानु घुम्नलाई गाइसहरू 500को हाल्न आँटेको हामी चाहिँ तेल। ल एकैछिनमा
जाँदैछु हामी चाहिँ टक्कसँग दामी है। पछि मेरो बाइक गाइसहरू, बाइक किनेपछि फर्स्ट टाइम पछाडिपट्टि बसेको क्या। अनि हाम्रो अर्को मामा पनि हुनुहुन्छ, माइला मामा उता अगाडि हुनुहुन्छ। उहाँको बाइक पनि सेम हाम्रो सेम मेरो जस्तै छ। कस्तो डल्लै छ हावा कस्तोले है। तर 180 पनि हुँदो रहेछ गाइस। मलाई फर्स्ट टाइम थाहा भएको 180 पनि बाइक हुँदो रहेछ भनेर होइन। 125 मात्रै थाहा थियो मलाई, फर्स्ट टाइम थाहा पाएँ। मामालाई कस्तो लागिरहेछ मामा? ल गाइसहरू, हामी चाहिँ मजा आइरहेको छ गाइसहरू, राइड लिएर छौँ हामी। हामी चाहिँ कहाँ भन्दा अर्को मामा लगाएको होइन, दुई तिनवटा मामालाई जान्छौँ त्यहाँ। हामी उता जानु छ पट्टिदेखि पट्टि नजिकै भनौँ न, पट्टितिर हो कि एउटा मामालाई चाहिँ हामी त्यता जानुपर्ने हुन्छ गाइस। त्यही भएर त्यता जाँदैछौँ। अनि फेरि फर्केर फर्किहाल्ने क्या यता। यता फेरि कति रमाइलो ठाउँहरू छ है हेर्दा, बाटोहरू, धानहरू, हेर्नु खेतहरू कति मजाको छ है। अब पुरै छ।
ल हामी चाहिँ यही पुल करेर ए ल गाइसहरू हामी चाहिँ आउँदैछौँ। म त उठिनुपर्छ क्या हो, अब उठिनु होला है, म गियर घटाउनुपर्छ, उठिन्छु म।
पारी जानुपर्छ, पारी जानुपर्छ।
हजुर पारी त होला।
घर कता हो? उ त घर भान्जा हेर त, यता यता उ त निलो देख्दैछ त्यही घर, तर यत्रो घुमेर जानुपर्छ क्या फेरि यहाँ।
कुन निलो? ए ए त्यहाँ निलो। अब
डरको
गियर हल्का बिग्रिएछ है त्यसमा। कति कति राम्रो रहेछ, ताल तलैया जस्तै जस्तै। गाइसहरू हामी चाहिँ आइपुग्नु यहाँ पारिपट्टि निलो घर छ नि, त्यहीँ अरे हामी जाने।
डेस्टिनेसन पनि आइपुग्न आँट्यो। ए। ए, त्यही हो ल, हामी जाने थियौँ यहाँनिर अब। घरमा आइसक्यौँ, खाजा खान आँटेको हामीले थिएँ। सो गाइसहरू, this is the next day है। अनि म चाहिँ के अरे हिजो भिडियो बनाइनँ भनौँ गाइस, बनाउनै बिर्सेछु। अनि अहिले बिहान पनि भिडियो बनाउनै बिर्सेछु गाइसहरू। अनि म चाहिँ अहिले यतिखेर खासमा भन्नुपर्दा चाहिँ म घर फर्किँदैछु। भनौँ न घर भन्दा पनि म सिधै यता यसो गर्नु पऱ्यो भनेर सोचेँ गाइसहरू। के अरे त्यहाँ सिधै यहाँ अहिले 10 बजीतिर छ, 10 10:30 तिर 11 बजीदेखि सुरु हुन्छ गाइसहरू। तर म हिँड्दा चाहिँ चाँडै हिँडेँ। कति बजी हिँडेँ भने कति हो, 9 बजे 12 मिनट गएछ गाइस यहाँ कि। अनि मसँग धेरै टाइम छ गाइसहरू। अब यहाँदेखि म अहिले गाइस यहाँ कानेपोखरी आइपुगेको छु। अनि फेरि हुन्छ नि आउँदाखेरि बाटोमा पुरै पानी परेर तनाव भएर गयो यार, पानी परेर पुरै भिजायो मलाई। अझ अहिले देख्न सक्नुहुन्छ अझै पनि भिजिरहेको छ अलिअलि होइन गाइस। अनि फेरि एकछिन बस्दा बस्दा गरेर पानी रह्यो अनि आएको गाइसहरू। अनि बाटोमा हुन्छ नि हावाले सुकाएको छ अलिअलि होइन, सब भिजिरहेको छ नत्र मेरो सब हुन्छ नि पुरै भिजिरहेको छ गाइसहरू। अनि त्यही हो। अनि म चाहिँ घर फर्किँदैछु। अनि अहिले चाहिँ कहाँ छु म, गेस the place. यसो अहिलेसम्म तपाईँहरूले गेस गर्नु सक्नुभयो कि भएन यसो कमेन्ट गर्नु होला गाइसहरू है। म चाहिँ छु यहाँ कानेपोखरीको जङ्गल टक्क यहाँ पोखरीमा छु गाइस। त्यहाँ कानको मूर्ति रहेछ गाइस। किन कानेपोखरी भनेको भने यो चाहिँ मलाई रहस्य चाहिँ थाहा छैन गाइसहरू। कोही मान्छेलाई भेट्यो भने यसो सोध्नु पर्ला है, पर्ला। यहाँ चाहिँ के रहेछ गाइस, मान्छे बस्ने ठाउँ हो कि अब यहाँ चिहान गाडेको हो कि के हो गाइसहरू। यहाँ मलाई त्यो फेरि यस्तो घरहरू पनि छ, यो सानो सानो घरहरू चाहिँ चिहान गाडेकै जस्तो लाग्छ होइन गाइस। अनि यो हुन्छ नि, यो छ नि, यो हेर्दा चाहिँ फेरि मलाई मान्छेहरू यसो बसेर के अरे अब के के खाने ठाउँ जस्तो पनि लाग्यो, तर होइन होला कि। यस्तो हेर्न गए चाहिँ यहाँ धुपहरू के के मान्छे गाडेकै होला यसमा, धुपहरू के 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 राखिरहेको छ यार। यस्तातिर नजाउँ गाइसहरू, के के लाग्न सक्छ। आया, मलाई लाग्यो यस्तो यहीँ भिडियो बनाउने काम थाल्यो भने चाहिँ के गर्नु। अब यो कस्तो राम्रो गाइस यार, त्यहाँ हेर्दै कस्तो राम्रो प्लेस के, त्यहाँ कपालहरू आउनको लागि होला होइन। दुइटा छ है, दुइटा चाहिँ मात्रै राखेको, कस्तो दामी डाँडा जस्तोमा कस्तो राम्रो क्या त्यहाँ गएछ। यो चाहिँ कानेपोखरी हुन्छ गाइस। कानेपोखरी को कोले सुन्नुभएको छ अनि को कोलाई थाहा छ कानेपोखरी भन्ने होइन गाइस। यो कानेपोखरी हल्का चर्चित ठाउँै भनौँ न है, अलिकति चर्चित नै छ। त्यहाँ बाजेहरू माछा मार्दै हुँदैछ, देख्नुभयो तपाईँहरूले त्यहाँनिर। मेरो फेरि क्लियर आउँदैन क्यामेरा जुम गर्दाखेरि होइन, यस्तै छ क्यामेरा, के गर्नु गाइसहरू है। कानेपोखरी तपाईँहरूलाई कस्तो कस्तो लाग्यो कमेन्ट गर्नु होला गाइस। अनि मेरो एउटा साथीको घर पनि यतैपट्टि थियो, गणेश भन्ने साथीको घर गाइसहरू। मसँग फोन गरौँ कि अहिले त्यो फेरि नम्बर छैन मसँग होइन गाइसहरू। त्यही रमाइलो नेरी रहेछ गाइस। म त थाहा छैन रमाइलो पनि कानेपोखरी पर्छ भने थाहा थिएन कि मलाई, अहिले थाहा भयो गाइस मलाई होइन। त्यो अब एकछिन यतै एकछिन टाइम पास गर्छु, एकछिन घुम्छु गाइस। अनि उता कानेपोखरीको अर्को भाइरल जङ्गल छ नि, त्यतातिर पनि जानु पऱ्यो, एकछिन बाइक कुदाउनु पऱ्यो है। अनि बिस्तारै यसै टाइम पास गर्दै बस्छु नि उता जान्छु गाइस, त्यही गर्नु पऱ्यो। अनि है टक्कसँगले अब रुखले पनि दामी देखिन्छ। यो सुकेको रुख छ नि गाइसहरू, सुकेको भनौँ के भनौँ होइन, हल्का राम्रो देखिन्छ यसले, सुकेको त होइन रहेछ। अनि कानको हेर्नु है त, कानको यहाँ मूर्ति। कोही हुन्छ भने कानेपोखरीको मान्छे किन कानेपोखरी भनेको भन्नु होला है तपाईँहरूले मलाई, केही न केही रहस्य त होला नि। के के कानको हेर्दै ए मिसरलाई एउटा फोटो हान्ने नि त ल, कस्तो राम्रो आयो कि आएन देखेन है। टक्कसँगले बाइक स्टार्ट हान्ने टक्कसँग गाइस चाहिँ। अब म चाहिँ पानी अब यहाँ पनि पानी छुटाउला, छुटाउँदै छुटाउँदै गरेको जस्तो भयो गाइस है, अलिअलि छुट्यायो जस्तो गाइसहरू। अब म चाहिँ हो के उता जानु पऱ्यो, उतापट्टि भाइरो जङ्गल छ नि, त्यहाँ भाइरो जङ्गलमा जानु पऱ्यो। ल है त गाइसहरू, यस्तो छ यहाँ चाहिँ। ल।
This is the next day. टक्कसँगले म चाहिँ घरमा आइसकेँ भनौँ न है। घरमा आइसकेर टक्कसँगले अघि के अरे भर्खरै घर आएको भनौँ न, भिडियो एडिट हानेको थिइनँ गाइस। अहिले यो भिडियो त नि तपाईँहरू अहिले देख्नुहुन्छ भनौँ न, अहिले हेर्नुहुन्छ तपाईँहरूले यो भिडियो, तर भनौँ न अहिले 5 बजे हाल्नुपर्ने मैले भ्लग आज अलिकति ढिलो हाल्दैछु है। 5 बजे 23 मिनट यहीँ गइसक्यो गाइस, किनकि म उता गएँ आज होइन, टाइम भ्याएन है भनौँ न। उता इन्टर्नसिपको लागि उता हाम्रो लानुभएको थियो एउटा कम्पनीमा गएछु के एउटा उयो के थियो उयो ढोकाहरू बनाउने हुन्छ नि त्यहाँ, डोरहरू बनाउने त्यो फर्निचरको त्यस्तो कम्पनीमा लानुभएको थियो गाइस। त्यहाँको हिसाबहरू मिलाउँदा मिलाउँदा गरेको त्यो हुन्छ नि, बिलहरू राख्नुपर्ने क्या, बिलहरू त्यो सबै त्यो गर्नुपर्ने खै त्यो टिडिएस के भएर होइन मिलेन रहेछ कि अस्तिको आर्थिक वर्षमा बुझाउनु पर्थ्यो नि त्यो वर्षभरिको, त्यो मिलेको छैन रहेछ नि, होटल मिलाइदिएर आएको गाइसहरू। अनि त्यही भएर हल्का ढिलो भयो। अब भनौँ न भोलि पनि धेरै छ कामहरू उता गएर गर्नुपर्ने, अनि त्यही भएर यहाँ भिडियो एडिट हान्न पाएन मैले है। त्यहाँदेखि जे भए पनि जसरी पनि डेली भ्लग त हाल्नु पऱ्यो नि होइन, त्यही भएर डेली भ्लग हाल्नको लागि गरेको। त्यही भएर गाइस आजको भ्लग चाहिँ this much for today. तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै बाई बाई।